नमस्कार, म हरिप्रसाद खनाल, औषधि व्यवस्था विभागमा फार्मेसी अधिकृतमा अहिले कार्यरत छु र आज चाहिँ हामी यो चन्द्रागिरी नगरपालिकासँग संयुक्त अनुगमनमा यहाँ भएका औषधि पसलहरूसँगमा संयुक्त अनुगमनमा छौँ र विभिन्न आयुर्वेदिक, भेटनेरी र एलोप्याथिक प्रणालीका जुनसुकै औषधि पसलहरू छन् त्यसको निरीक्षणका क्रममा छौँ। यहाँ एउटा कुरा चाहिँ धेरैजसो औषधि पसलहरूमा अनुगमनको क्रममा चाहिँ व्यवसायीहरूले अथवा धनीहरूले पनि राख्नुभएको गुनासो ठ्याक्कै चाहिँ हामी यो के कुरा बेच्न पाइने, के कुरा बेच्न नपाइने, कस्तो कार्य गर्न हुने, कसले कार्य गर्न हुने भन्ने धेरैवटा कन्फ्युजन भएको भएर मैले एउटा यो सबैलाई संयुक्त रूपमा चाहिँ यसरी जानकारी दिनको लागि चाहिँ यहाँ आएँ है त। अब जस्तो हाम्रो औषधि व्यवस्था विभागमा विभिन्न प्रणाली अन्तर्गत एलोप्याथिक, आयुर्वेदिक है, भेटनेरी, युनानी प्रणाली अन्तर्गतका औषधि पसलहरू दर्ता हुन्छन्, जहाँ चाहिँ हाम्रो पसल दर्ता गर्न अथवा पसल चलाउनको लागि आफ्नो नाम र फर्म चाहिँ औषधि व्यवस्था विभागमा रीतपूर्वक दर्ता गरेको हुनुपर्छ। त्यो औषधि ऐनले अथवा त्यो ऐन अन्तर्गत बनेको नियमावली छ, त्यस अन्तर्गत चाहिँ हामीले उहाँलाई प्रमाणपत्र दिन्छौँ। त्यसको लागि चाहिँ एलोप्याथिक औषधि पसल सञ्चालन गर्नको लागि चाहिँ कम्तीमा पनि डिप्लोमा फार्मेसी पढेको अथवा ब्याचलर फार्मेसी पढेको व्यक्तिले चाहिँ पसल सञ्चालन गर्न पाउँछ। त्यो प्रमाणपत्रमा दिँदाखेरि नै हामीले त्यो उक्त प्रमाणपत्रमा नै उहाँले कस्तो प्रकारको औषधि बेच्न पाइने त्यहाँ खुलाइएको हुन्छ। एलोप्याथिक मानव अथवा समूह क, ख, ग को औषधिहरू, त्यो कुराहरू ऐनले पनि निर्धारण गरेको छ। समूह क को औषधिहरूलाई चाहिँ डाक्टरको प्रिस्क्रिप्सन बिना अनिवार्य रूपमा फार्मेसिस्ट एभाइलेबल भएर त्यसको रेकर्डसहित बेच्न पाइन्छ। खमा पनि के छ भने डाक्टरको प्रिस्क्रिप्सनसहित फार्मेसिस्टहरूले आफ्नो उपस्थितिमा चाहिँ बेच्न पाउने र ग अन्तर्गतको औषधि जसलाई हामीले ओटिसी मेडिसिन भन्छौँ त्यसलाई चाहिँ प्रिस्क्रिप्सन बिना पनि अनुभवका आधारमा बेच्न पाउने सिस्टम छ। त्यस्तै अर्को प्रणाली भनेको आयुर्वेदिक प्रणाली हो। आयुर्वेदिक प्रणालीको लागि चाहिँ खुद्रा औषधि पसलको लागि चाहिँ हामीले आयुर्वेद विभागमा दर्ता भएको व्यवसायीलाई पनि सम्बन्धन दिने गर्छौँ भने त्यस्तै भेटनेरी पसलको लागिलाई चाहिँ हामीले तालिम प्राप्त र हाम्रो औषधि व्यवस्था विभागबाट चाहिँ व्यवसाय दर्ता प्रमाणपत्र लिएका व्यवसायीहरूले चाहिँ आफ्नो भेटनेरी पसल, औषधि पसलहरू सञ्चालन गर्न पाउँछन्। त्यसै गरी हामीले स्पष्ट रूपमा त्यो प्रमाणपत्रमा नै कुन प्रणाली भनेर त्यो प्रमाणपत्रमा लेखिएको हुन्छ। त्यो कारणले गर्दा एलोप्याथिक औषधि पसलहरूले एलोप्याथिक प्रणालीका, आयुर्वेदिकले आयुर्वेदिक प्रणालीका र अरू कुनै प्रणालीले अरू कुनै प्रणालीको औषधिहरू मात्र राखेर बेच्न पाउँछ। त्यस किसिममा कुनै प्राविधिक कुराहरू आउन सक्छन्, जस्तो हाम्रो कोल्ड चेन म्यानेजमेन्ट गर्नुपर्ने, जस्तो भ्याक्सिनहरूको कुरामा आयो भने स्पष्ट र्याक अथवा फ्रिजहरू मेन्टेन गरेको हुनुपर्छ। त्यसमा टेम्परेचर 2 देखि 8 डिग्री सेन्टिग्रेडसम्म अथवा त्यसमा डाइरेक्सनमा भने अनुसारको टेम्परेचर मेन्टेन गरेर राखेको हुनुपर्छ। अब एक्सपायरी मेडिसिन्सहरूको लागि सेक्सन छुट्टा हुनुपर्यो है। एक्सपायरी मेडिसिनहरू पनि कहिलेकाहीँ र्याकमै भेटिन्छ, तपाईँहरूले प्रत्येक दिन हन्टिङ गरेको हुनुपर्छ है। फ्रिज मात्र नभएर तपाईँको त्यो औषधि स्टोरेज गर्ने एरिया पनि तापक्रम मेन्टेन भएको हुनुपर्छ है, किनकि अरू हाम्रो सिरप लगायतका अन्य औषधिहरूमा स्टेबिलिटीको प्रब्लम आउन सक्छ तापक्रमको हिसाबले भने यो कुराहरूलाई चाहिँ हाम्रो प्राविधिक जो चाहिँ फार्मेसी पढ्नु भएको छ उहाँहरूले चाहिँ ख्याल गर्ने पर्ने कुराहरू हो। त्यस्तै हाम्रो धेरैजसो अहिले इस्यु उठ्ने भनेको नार्कोटिक साइकोट्रोपिकको केसमा हो। त्यसको लागि स्पष्ट व्यवस्था गरेको छ ऐनले। त्यसको लागि छुट्टा लक एन्ड की सिस्टममा छुट्टै ठाउँमा त्यसको स्टोरेज गर्नुपर्छ। त्यो डक्टरको प्रिस्क्रिप्सनसहित उसको रेकर्ड राखेर आफूले लिएको बिल दिएको बिलसँग पनि म्याच हुने किसिमले चाहिँ त्यो ब्यालेन्स हुने किसिमले राखेको हुनुपर्छ र गैर फार्मासिस्टको उपस्थितिमा चाहिँ त्यसरी बेच्न पाइँदैन, फार्मासिस्ट नै एभाइलेबल हुनुपर्छ भन्ने कुराहरू चाहिँ छ जेनरली।
यदि त्यो भएन भने के
भएन भने यस्तो छ सर, अब अनुगमनको निरीक्षणको क्रममा विभिन्न किसिमका कैफियतहरू भेटिन्छन्। त्यो भएन भने चाहिँ विभागमा चाहिँ हाम्रो औषधि ऐनको दफा 20 को उपदफा 4 ख ले चाहिँ के भन्छ भने कैफियतको किसिम हेरिकन व्यवस्थापकलाई चाहिँ 6 महिनासम्म उक्त पसल निलम्बन गर्न पाउने अधिकार छ। त्यसभन्दा माथिको पनि त्यो कैफियतको प्रकृति हेरेर मुद्दा चल्न सक्ने, औषधि सम्बन्धी कसुरमा मुद्दा चल्न सक्ने हुन्छ। त्यो विभागीय निर्णयअनुसार चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढ्छ।
आज जुन।